भगवानप्रति कतिको विश्वास छ?
बडा इन्ट्रेस्टिङ क्वेसन। भगवानप्रति मलाई भगवान छन् र मलाई एकदम ब्लेसिङ दिन्छन् भन्ने पनि बारम्बार लाग्दैन। छँदै छैनन् यार यो हावा कुरा जस्तो पनि लाग्दैन। म एकदम न्युट्रल जस्तो छु कि भगवान मान्छु तर मन्दिर धाउँदिनँ। म पशुपतिनाथ भित्र गएर दर्शन नगरेको 4-5 वर्ष भयो, तर म सधैँ शिर झुकाउँछु। हरेक मन्दिरमा मेरो शिर झुक्छ होइन। दसैँमा परिवारसित म देवी थानहरू जान्छु, तर भगवान्ले गर्दा भएको हो जस्तो मात्रै पनि लाग्दैन।
माया चाहिँ के रहेछ दाइ?
माया यो डिफाइन गर्नै सक्दिनँ मैले। मायालाई डिफाइन गर्यो, अहिले यहाँ डिफाइन गर्यो, अलिकति एक घन्टापछि मलाई चाहिँ त्यो डेफिनेसन गल्ती जस्तो लाग्छ। यो कस्तो भन्दा स्मेल जस्तो के बताउन सकिँदैन, गुलाबको बास्ना जस्तो हेरेर देखाउन सकिँदैन, तर एकदमै संसार मायाले बाँचेको छ। माया भनेको एक किसिमको आसक्ति हो, एक किसिमको लोभ पनि हो। त्यही मायाले सबैलाई जोगाउँछ। जस्तो मलाई मेरो श्रीमतीको बच्चाको माया लाग्छ अनि एउटा घर बन्छ, ढुङ्गा माटो कङ्क्रिट बाहेकको घर बन्छ। मलाई मेरो गाउँको माया लाग्छ, मलाई देशको माया लाग्छ होइन। मलाई गाउँले माया गर्छ, मलाई परिवारले माया गरोस् भन्ने एउटा लोभ पनि त छ नि, देशले माया गरोस् भन्ने एउटा लोभ पनि छ नि त। माया ट्याक्कै मैले आफू कन्भिन्स हुने गरी डिफाइन गर्न सक्दिनँ।
परिवार चाहिँ के रहेछ?
परिवार भनेको आवश्यकता र आफै प्रकृतिले बनाइदिने कम्पोजिसन पनि हो। आफै कस्तो भन्दा तपाईँ एक्लै बस्नुहोस् बस्नुहोस्, रबिन्सन क्रुसो जस्तो अपवादलाई छोडिदिनुहोस् होइन, बस्दै जाने तपाईँमा कोही आउँछ, गाँसिन्छ, परिवार सुरु हुन्छ दुई या दुईभन्दा बढीबाट। तपाईँको रुचिमा परिवर्तन हुन्छ। त्यसपछि तपाईँ जब एकभन्दा बढी हुनुहुन्छ नि, तपाईँको व्यक्तिगत रुचि मात्र रुचि रहन्न, तपाईँको पार्टनरले जे चाहन्छ तपाईँ त्यता ढल्किन पर्छ। देख्नुहुन्छ होला नि साथीहरूलाई, पहिला कस्तो थियो यार, साला बिहा गरेपछि त अर्कै भएको छ, खालि ससुराली जाऊँ भन्छ अथवा खालि घर बस्छु भन्छ, पहिला त बिन्दास हो यार भन्ने। तपाईँ आफ्नो मात्र रहनुहुन्न, अलि पछि एकजना अर्को दोस्रो जेनेरेसन थपिन्छ, तपाईँ अझै अर्कै हुनुहुन्छ। त्यस कारण जिन्दगी सधैँ मैले मैले जस्तो गरी चलाउँछु भन्दा पनि जिन्दगी चल्दैन। जिन्दगी एउटा तपाईँको अलौकिक प्रकृतिले चलाइरहेको हुन्छ कि, चाहे भगवान् भनौँ, त्यो एउटा अलमाइटीले चलाइरहेको हुन्छ जस्तो लाग्छ मलाई।
जिन्दगी नै चाहिँ के रहेछ?
जिन्दगीको परिभाषा पनि लगभग त्यस्तै हो। जिन्दगी बायोलोजिकली हेर्ने हो भने जो मान्छे खान्छ, हिँड्छ होइन, बस्छ, सुत्छ, त्यो जिन्दगी हो। अब अध्यात्मबाट हेर्ने हो भने बाँच्न सुरु गरेको, जन्मेको पहिलो दिनदेखि घाटमा नपुगेको अन्तिम दिनसम्म जिन्दगी हो। तर मलाई कहिलेकाहीँ के लाग्छ भन्दा यो आफ्नो डिजायर हो कि जिन्दगी। हेर्नु है, अब यो कता कता तपाईँलाई नै हो जस्तो लाग्छ। जिन्दगी आफ्नो भोगाई हो कि सबैको। एउटा डिप लभमा एकोहोरो परेको प्रेमीलाई त्यो प्रेमिका पाउनु जिन्दगी हो। उसलाई विदेशको भिसा पनि होइन, प्लस टूमा त्यो ए प्लसको रिजल्ट पनि होइन, जागिर पनि होइन, गीत हिट होस् भन्ने पनि होइन। एउटा सिकिस्त भएर 20-25 वर्ष अथवा 30 वर्षको बेडमा इमर्जेन्सीमा परेको, आज हो कि भोलि भएको मान्छेलाई अघि भनेका कुनै पनि त्यो प्रेम पनि केही पनि होइन, उसलाई निको हुनु जिन्दगी हो। हेर्नु है, यो जिन्दगी तपाईँले जसरी भोग्नुहुन्छ नि, तपाईँको निड अनुसारको परिभाषा बन्दछ। मेरो लागि भोगाइ हो जिन्दगी।
पैसा चाहिँ के हो दाइ?
पैसा आवश्यकता हो। पैसा केही होइन भन्छन् नि, त्यो होइन। पैसा नहुने मान्छे हरेक दिन मर्न सक्छ, पैसा हुने मान्छे एक दिन मर्छ। तर पैसा धेरै थोक हो। जब पैसा नहुने मान्छे, मैले भने नि पैसा धेरै थोक हो, मान्छेले केही होइन पैसा भन्छन्।
के थिए पैसा के रे?
पैसा प्रशस्त भएपछि केही होइन, पैसा प्रशस्त भएपछि केही होइन।
पटक पटक विदेश जानेलाई विदेश केही होइन, जानै नपाएकोलाई त विदेश सर्वस्व हो नि। त्यस कारणले पैसा नहुने मान्छे हरेक दिन मर्छ, पैसा हुने मान्छे एकचोटि मर्छ।
साथीहरूको रोल चाहिँ कस्तो हुन्छ जिन्दगीमा?
जिन्दगीमा साथीहरूको रोल बडा मजा, सबैभन्दा बढी साथीहरूको रोल जीवनमा एकदम ठुलो हुन्छ। बाबा मम्मीसित कुरा गर्न नसके नि पनि साथीसित गरिन्छ, छोराछोरीसित कुरा गर्न नसके पनि साथीसित गरिन्छ। कतिपय कुरा नभए पनि एक दुईवटा कुरा श्रीमतीसित पनि गरिन्न हुनसक्छ। आफ्नै केही पार्टनरको कमी कमजोरी एकदम आफ्नो इन्टिमेट साथीसित सेयर गर्न सकिन्छ, हेर्नु है। त्यस कारणले साथी भनेको जो पनि हो, कुनै सबै कुरा मिल्यो भने त्यही श्रीमती पनि साथी हो, त्यही पार्टनर पनि साथी हो। साथी भनेको त यस्तो इम्पोर्टेन्ट कुरा हो नि, तपाईँले कृष्ण सुदामादेखि लिएर हेर्नुहोस् संसारभरि नै हरेक कुरा लिमिटेसन नै हुन्न कि सेयरिङको। अरू सबैमा बाउ छोरामा पनि, छोरी बाबामा पनि एउटा लिमिटेसन हुन्छ, यो छोरीलाई अहिले भन्ने होइन, अलि पछि भन्ने हो, होइन, ऊ अलि एडल्ट बनोस् अनि सेयर गर्छु, यो अलि उसलाई चोट पुऱ्याउनु हुन्न, घरभित्र केही कुरा भए पनि, अथवा अहिले उसलाई बोझ दिनुहुन्न भनिन्छ। साथीसित त्यो हुँदैन। त्यस कारणले साथी भनेको अभिन्न जिन्दगीको अङ्ग हो, मलाई त्यस्तो लाग्छ।
ओके।